जय मसीह। आज सोमबार जुलाई 27 तारिक साउन 11 गते। आजको शीर्षक रहेको छ उहाँका योजनाहरू सधैँ असल हुन्छन्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, कहिलेकाहीँ जीवन तपाईले योजना बनाए जस्तो चल्दैन। तपाईले आफ्नो करियर, परिवार र अवकाशपछिको बुढेसकालको सपना सबै समेटेर योजना बनाउनुहुन्छ, तर अचानक कतैबाट एउटा घटना आउँछ र तपाईलाई आफ्नो बाटोबाट विचलित गरिदिन्छ। बिजुलीको बल्ब आविष्कार गर्नु अघि थोमस एडिसनले हजारौं असफल प्रयोगहरू गरेका थिए। पत्रकारहरूले उनलाई जिस्काउँदै सोधे, यति धेरै असफलतापछि पनि तपाईं किन अघि बढिरहनुहुन्छ? उनको जवाफ थियो, मैले असफलता भोगेको होइन, मैले केवल 10,000 वटा काम नगर्ने तरिका पत्ता लगाएको हुँ। अरूले जसलाई असफलता देखे, उनले त्यसलाई योजनाको भाग देखे। यर्मियाको समयका परमेश्वरका मानिसहरूले पनि आफूलाई असफल जस्तो महसुस गरेका हुनुपर्छ। आफ्नो देशबाट निकालिएर बाबेलमा निर्वासनमा, घरदेखि टाढा, मन्दिरदेखि टाढा, जुन कुरा उनीहरूका लागि सुरक्षा र पहिचान थियो, ती सबैबाट टाढा भए। तर त्यही पीडाको बीचमा यर्मिया 29:11 पदमा परमेश्वर यसरी बोल्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको हुँ ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। यो कुनै सजिलै मन पर्ने सामाजिक सञ्जालको भनाइका लागि लेखिएको वाक्य थिएन। यो त टुटेको र विस्थापित मानिसहरूका लागि दिइएको प्रतिज्ञा थियो। हो, इजरायल अन्ततः प्रतिज्ञाको भूमिमा फर्काइयो, तर परमेश्वरले अझ गहिरो कुरा पनि प्रतिज्ञा गर्नुभएको थियो। उहाँका असल योजनाहरू अन्ततः येशूमा पूर्ण भएका छन्। प्रिय मित्रहरू, उहाँमा तपाईले पहिले नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको भविष्य पाइसक्नु भएको छ। ती अनन्त जीवन, क्षमा र कहिल्यै नहल्लिने आशा हुन्। त्यसैले जब तपाईका आफ्नै योजनाहरू असफल हुन्छन्, डराउनु पर्दैन। ख्रीष्टमा परमेश्वरको योजना अझै चलिरहेको छ र उहाँका योजनाहरू सधैँ असल हुन्छन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।